बास्केटबल खेलाडी, साथै म रग्बी गेम पनि खेल्छु। केही दिनको कुरा हो होइन, म चाहिँ आफ्नो घरदेखि चाहिँ म आफ्नो ट्रेनिङ गइरहेको थिएँ, कारणवश त्यतिखेर पनि लाइक जाम थियो होइन। त्यतिखेर जाम भइरहेको बेला चाहिँ एउटा प्राइभेट गाडी थियो मेरो है, अनि गाडीबाट चाहिँ एउटा चौचौको खोल थियो, त्यो चाहिँ फुत्त फालिदिनु भयो, ठिक्क मेरो अगाडि झऱ्यो क्या। अनि मलाई त कति नरमाइलो लाग्यो होइन। अनि मैले चाहिँ अनि आफ्नो स्कुटर साइड लगाएर मैले त्यो टिपेर अनि उहाँहरूको ढोकामा चाहिँ ढकढकाएँ। अनि उहाँले चाहिँ ढोका खोल्नुभयो होइन। अनि मैले चाहिँ अनि तपाईँहरूले ठुला मान्छेले चाहिँ यस्तो गरेपछि बच्चाहरूले के सिक्ने त भने त्यति भने होइन। त्यति भन्दाखेरि चाहिँ उहाँले जस उहाँको अनुहारै कस्तो पार्नुभयो होइन, ख्याच्र गर्नुभयो। तर लाइक अनि उहाँले नै भन्नुभयो कि अँ हुन्छ दिनुहोस्, म त्यो फोहोर चाहिँ अनि आफ्नो ठाउँमा लगेर फाल्छु भन्नुभयो। मलाई चाहिँ एकदम खुसी लाग्यो होइन। लाइक मलाई चाहिँ उहाँहरूले चिन्नु हुँदैन थियो, त्यही पनि मेरो एउटा सानो कुराले चाहिँ उहाँहरूले कुरा मानिदिनु भयो। त्यतिखेर चाहिँ मलाई के रियलाइज भयो भने मान्छेमा जनचेतना छ होइन, तर त्यसमा चाहिँ मान्छेहरूलाई ढोका ढकढकाइराख्नुपर्ने, त्यस्तै खालके सम्झाइराख्नुपर्ने मान्छे चाहिँ कोही हुनुपर्ने रहेछ। जुनै पनि आफूले काम गर्नुपर्दा चाहिँ कोही ठुलो मान्छे चाहिँदैन रहेछ होइन। सानो काम गरोस् या ठुलो कामै गरोस् होइन, त्यतिखेर चाहिँ आफूले चाहिँ सुरुवात गरेपछि मात्रै केही कुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। तपाईँ आफै हेर्नुहोस् न, वरिपरि के देख्नुहुन्छ? म त केवल मान्छे मान्छे देखिन्छु, मान्छेले बनाएको ठुल्ठुलो बिल्डिङ र खुद मान्छेले नै बनाएको प्लास्टिकको सामानहरू मात्रै देखिन्छु। त्यो दिन नआओस् कि जुन आफूले खाने थालीमा चाहिँ प्लास्टिक नै नभेटियोस्, किनकि हामी यो खान सक्दैनौँ।